What's up, what's up, what's up gang, welcome back to the new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, फिट छु, फाइन छु र एकदम गुड छु। मेरो चाहिँ भर्खरै गुड मर्निङ भइसकेको छ है फ्यामहरू, गुड मर्निङ भइसकेको छ र म चाहिँ भर्खरै उठेको हो। र अब चाहिँ गेट रेडी विथ मी भएर हामी चाहिँ जानुपर्ने हुन्छ आज फेरि एक्सप्लोर the Kolkata city है guys. To explore the Kolkata city हामी चाहिँ कहाँ जान्छौँ अझै पनि फिक्स भएको छैन। हिजो चाहिँ फिक्स थियो, आज चाहिँ फिक्स छैन। सायद हामी जानेवाला छौँ हाउडा ब्रिज र अरू कहाँ कहाँ जान्छौँ केही पनि थाहा छैन। यो एकदम सस्पेन्ड हुनेवाला छ, मलाई चाहिँ थाहा छैन, अझ हजुरलाई कहाँबाट थाहा हुन्छ। Let's get ready with me है त। अब के गेट रेडी विथ मी, म रेडी हुन्छु अनि त्यसपछि रेडी भएपछि भेट्ने। What's up, what's up, what's up, what's up, what's up, what's up fam? So guys, म चाहिँ रेडी भइसकेको छ है। कपाल चाहिँ के हो के भयो कि अलिकति भर्खरै चिसो चिसै छ। अनि अब चाहिँ let's go है त, जाऊँ बाहिर जुत्ता लगाएर ठ्याक्क पारामा जानुपर्ने हुन्छ। आज कहाँ गइन्छ केही थाहा छैन। गाइज हामी चाहिँ फाइनल्ली निस्किसकेको छौँ र गाडी कुरिरहेको छौँ, बस कुरिरहेका छौँ है गाइज। सो गाइज हामी चाहिँ कोलकाताको फेमस ब्रिज हावडा ब्रिजमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ मेरो अगाडि त हावडा ब्रिज हो, अझै पुरा ब्रिज देखेको छैन यहाँबाट। हामी जाँदैछौँ, बसबाट झरिसक्यौँ, बसमा चढेको थियौँ र बसबाट झरिसकेका छौँ। यता चप्पलहरूको मार्केटहरू रहेछ, चप्पलहरू, फलफुलहरू। अनि उता चाहिँ हावडा ब्रिज, यता गाडीहरू हेर्न सक्नुहुन्छ, ओभरै भिड छ, टान्टा र टोटो, टान्टा र टोटो मात्रै छ। गाइस देख्न सक्नुहुन्छ यो चाहिँ हावडा ब्रिज है। म चाहिँ अहिले हावडा ब्रिजमा छु र महाकसम कति ठुलो छ यार। आ बाबा हो बाबा, तल मार्केट हेर्नु त मान्छेहरू। सो गाइस यो जति पनि फुलहरू देखिरहनु भएको छ सबै ओरिजिनल फुल हो, कुनै पनि प्लास्टिक होइन, सबै ओरिजिनल। र अहिले हामी चाहिँ जाँदैछौँ हावडाको त्यो उसमा। हेर्नु त आइसहरू यसरी बिक्छ गाइस, हेर्नु त आइसहरू यसरी बिकिराखेको छ, फुलहरू फुलहरू फुलहरू, यो सबै ओरिजिनल फुल हो गाइस, कुनै पनि प्लास्टिकको फुल होइन, कुनै पनि प्लास्टिकको फुल होइन, सबै प्लास्टिकको जस्तो देखियो तर सबै ओरिजिनल फुल हो। यो चाहिँ फुलको मार्केट स्पेसल, पत्ताहरू पनि छ, सबै ओरिजिनल ओरिजिनल। गाइस हामी चाहिँ फाइनली यहाँ उसमा आइसकेका छौँ। यहाँ चाहिँ बोटहरू छ र उतापट्टि चाहिँ फुल छ। अहिले मैले फुल देखाउँछु है। म चाहिँ अहिले हावडा ब्रिजमा छु र हावडा ब्रिज मैले लगभग लगभग क्रस गरेर भ्याउन लागिसकेँ। यति ठुलो छ यो ब्रिज, आमामामा कुरै छोड्नु, अति ठुलो छ कि। अब यो 5-6 तल्ला, 5-6 तल्ला त होइन, 4-5 तल्लाको त छ यार। ठाउँ ठाउँमा अझै यस्तो अग्लो हुन्छ नि त, त्यही भएर कति लामो छ। अनि तल चाहिँ स्टमरहरू चलिरहेको हुन्छ, हेर्न सक्नुहुन्छ बोटहरू। अनि यहाँ चाहिँ के के बिक्छ र यहाँ चाहिँ ब्रिज भयो के अरे। अनि यहाँ चाहिँ अब म चाहिँ हिँड्दैछु है हावडा ब्रिजमा र यस्तो यस्तो पनि बसेका हुन्छन् र उता चाहिँ घाटहरू पनि रहेछ, नुहाउने घाटहरू पर केटाहरू पनि छ। सो गाइस हामी चाहिँ यहाँ हावडा ब्रिजमा चाहिँ केही खाना भनेर आएको हो होइन। यस्तो हल्लाखोर छ, यस्तो हल्लाखोर छ, केही पनि भ्लग गरेर छैन। भित्र सिटी बाहिर सिटी हेर्नु कति भिड छ, हल्लाखोर छ। मैले केही पनि सो गाइस हामी चाहिँ हावडा ब्रिजबाट स्यालदा भन्ने ठाउँमा जाँदैछौँ। यो चाहिँ म चाहिँ ब्रिजमा छु है, ब्रिजमा हावडा ब्रिजबाट अब हामी स्यालदा जाँदैछौँ है। म चाहिँ आफ्नो रुमतिर फाइनल्ली आइसकेको छु होइन, घुमेर। अब म चाहिँ पानी पनि लिएर आएको छु र यहाँ चाहिँ यस्तो दामी आर्ट बन्दैछ है भित्तामा, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आर्ट पेन्टिङहरू हुँदैछ, ट्रेनको पेन्टिङ र यो के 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 को पेन्टिङ बन्दैछ, मजाले यहाँ पेन्ट हुँदैछ। यत्रो ठुलो बिल्डिङ छ र म चाहिँ आफ्नो रुममा जाँदैछु पानी लिएर है गाइस, पानी लिएर पानी किने।
भर्खरै पानी किनेको अनि अब जाँदैछु। हेर्नु न कस्तो छ कलकत्ता बाबा। अहिले चाहिँ म चाहिँ मुनापुकुर भन्ने ठाउँमा ट्रेन डिपुको अगाडि के अरे डिपु मुनापका डिपु अगाडि छु। यहाँ चाहिँ गाडीहरू अब यसरी छुट्छ, यस्तो यस्तो बस चल्छ। ल अब जाऊँ पहिला रुममा। थकै लाखा। अहिले निक्लिएछु भने देखामलाई केही भएछ भने ठिक छ। अब यस्तै अब जाऊँ। अब हाम्रो वैशाली गेस्ट हाउस। हाम्रो बिल्डिङमा चाहिँ लिफ्ट पनि छ, तर आज म लिफ्टबाट नगएर सिँढीबाट जाँदैछु है। सिँढीबाट जाऊँ, एक्सर्साइज हुन्छ नि कहिले कहिले त, हो कि होइन? जाऊँ अझै माथि। म चाहिँ थर्ड फ्लोरमा आइसकेँ, थर्ड आएँ कि सेकेन्ड आएँ। अब माथि आउँछ। यही फ्लोर हो वैशाली गेस्ट हाउस। हाम्रो रुम चाहिँ यता। मम्मीहरू अघि नै रुममा आएर बस्नुभएको, म पानी किन्न गएको थिएँ त्यही भएर लेट भयो। अब लक छ फेरि। नक नक, ढोका खोलिदिए। सो गाइज म चाहिँ अहिले छु कलकत्तामा होइन, र म चाहिँ अहिले कलकत्ताको गल्ली गल्ली या भनौँ बाटो बाटो स्ट्रिट स्ट्रिटमा हिँडिरहेको छु। साँझको टाइममा अलि रातिको टाइममा एकदम चिल हान्नको लागि भनेर हिँडेको हो है। तर यो कलकत्तामा त के हो, बिहान होस् या राति होस् गाडी त बाबा हो, टिटिट र टुटुट मात्रै गर्छ। र फुटपाथमा हिँडेको फुटपाथमा त यस्तो के दोकानहरू पनि हुन्छ, झिलिमिली झिलिमिली सबै मोबाइलको पसलहरू। सो गाइज हामी डिकल बेला घुर्तेसी मालिक बजार
मार्केट।
मार्केट। सो गाइज म चाहिँ छु अहिले कोलकातामा र यो कोलकाताको एकदम स्पेसल र फेमस चिया हो। यो चाहिँ यति सानो कपमा छ, हेर्नु, यति सानो कपमा माटोको पाला जस्तो छ, तर यो चिया चाहिँ एकदम मिठो छ। यहाँ हेर्नु त कति मिठो छ, एकदम मिठो छ है। यो फेमस कलकत्ताको स्पेसल चिया है त। सो गाइज हामी चाहिँ यहाँ यस्तो घुम्दैछौँ हिँड्दैछौँ बाटोमा, देख्न सक्नुहुन्छ लाइटिङहरू कस्तो राम्रो छ, पुरै लाइटिङ लाइट। अनि यहाँ चाहिँ यहाँ यो मासुहरू हेर्न सक्नुहुन्छ, सबै मासुहरू पुरै कस्तो दामी देखियो, देख्नुभयो नि गाइज। हेर्नुहोस् त कोलकातामा हेर्नुहोस् त गाइज कस्तो मजाले फलफुल बिकेको। आमामामा स्याउको के कस्तो कस्तो स्याउ हो, अङ्गुर हेर्नु न बगेर जस्तो छ, बगेर जस्तो हो, सबै फलफुल फलफुल।
रोटोको 180।
किलो यहाँ भाषा सुन्नु है,
किलो 180।
यस्तो डब्बामा पनि सेवा हुन्छ है, डब्बामा। कस्तो रमाइलो हेर्नुहोस् त गाइस। गाइस यहाँ चाहिँ ट्रम्प छ र हामी चाहिँ ट्रम्पमा जानको लागि दुगुर्दैछौँ, तर हामीले ट्रम्पलाई भेटाउनै सकेनौँ यार। हात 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 ठडाउनु न, हात ठडाउनु न, हात ठडाउनु न।
मान्छे खडा यहाँ अगाडि।
ल ल ल ल ल ल ल ल ल दुगुर्नु दुगुर्नु मम्मी, ट्रम्प पक्र्नु। आमा दुगुर्नु भयो, मम्मी दुगुर्नु, मम्मी दुगुर्छु दुगुर्छु। नक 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 ट्रम्प ट्रम्प
पछाडि चढ्नु त हुन्छ नि।
नै कहाँको हो? ए मलाई रोक्नु न मम्मी। सो गाइज हामी चाहिँ अहिले ट्रम्पमा चढेको छौँ, तर ट्रम्प हेर्न चाहिँ यस्तो रहेछ, यस्तो हुने रहेछ, यस्तो हुने रहेछ ट्रम्प चाहिँ। र यसको टिकट चाहिँ कति रुपियाँ अरे? 18 रुपियाँ है।
पहिला पहिला 8 आना थियो हामी हिँड्ने। आगे आगे।
गाइज हामी चाहिँ अहिले ट्रम्पमा छौँ र ट्रम्प चाहिँ हिँडिरहेको छ, आमा हुनुहुन्छ, म मम्मी हुनुहुन्छ, म पनि छु। र यसको डब्बा चाहिँ पछाडि पनि छ, यहाँ सबैजना हुनुहुन्छ। र यसको ट्र्याक चाहिँ मजाले हिँडिरहेको छ। अब हामी चाहिँ नुनापुकुर जाँदैछौँ।
फेरि हामी घुम्दै घुम्दै आएको थियौँ अगाडि, अब फेरि जाँदैछौँ। यो अलि लाउड हुन्छ, मजाले हिँड्छ यो त सर। ट्रम्पबाट झऱ्यौँ र ट्रम्प पनि गइसक्यो है, देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ ब्याक टु our destination है, हाम्रो ब्याक टु our room है। थाहा नै होला हजुरलाई यो @182 बिल्डिङको पछाडि हामी बस्छौँ, मुनापुकुर। अब हामीलाई पारी जानुपर्ने हुन्छ है। फेरि टाटा र टुटु टाटा र टुटु धेरै गर्छ। गाइज यहाँ चाहिँ हेलमेट 400 200 रुपियाँको पाइन्छ है गाइज। 200 400 रुपियाँमा त बाबाले हेलमेट, फुल फेस हेलमेटलाई 200 400 रुपियाँमा पाइन्छ के। देख्न सक्नुहुन्छ यो चाहिँ हो कलकत्ताको पुरानो रिक्सा, मान्छेले हिँडाल्ने रिक्सा है। हजुरले पुरानो पुरानो फिल्ममा सिरियलमा देख्नुभयो होला, त्यही रिक्सा हो यो है। यस्तै। सो गाइज यो चाहिँ हो कलकत्ताको फेमस पुरानो रिक्सा। यसलाई चाहिँ मान्छेले मजाले घिसारेर हिँडाल्छन्। यो चाहिँ कुनै पनि साइकल बाइकलवाला होइन, यसलाई चाहिँ मान्छेले हिँडाल्ने हो। हजुरले फिल्ममा देख्नुभयो होला, पुरानो पुरानो फिल्ममा सिरियलमा देख्नुभयो होला, त्यही रिक्सा हो। अहिले यो हिँडालेको पनि हिँडालेर आएको थियो कि र अहिले कता गयो ती मान्छे, अहिले बुढा बुढा बा रहेछन् बिचरा, कता गए, चिया सिया खान गए क्या, उता उता रेस्ट गरेछन्। अहिले हिँडेछ भने देखाउँला, लायो भने अब यही हो है रिक्सा। उता गयो भने त कति भिडहरू छ, मान्छे आइरहन् यताउति, टाटा टुटुट गाडी नै गाडी। यस्तो हो कोलकाता। अहिलेको लगभग 8-9 बजिसक्यो, तर पनि यस्तो छ, अहिले भिडभाड छ। यो 24 घन्टा यस्तै हो, कति बेर पनि एकैछिन पनि यो स्टप हुँदैन। यो चाहिँ हो कलकत्ताको पुरानो ट्रेडिसन है। यसरी मान्छेले मजाले घिसारेर हिँड्ने खाला। हेर्नु चाहिँ अझै पनि कलकत्तामा यसरी हिँड्छन् है। गाइज हामी यहाँ चाहिँ आर्सेनलमा चाहिँ बिरयानी लिन आएको छौँ। हाम्रो नेपालबाट मामा आउनुभएको छ, उहाँ चाहिँ नेपालबाट आउनुभएको छ। यहाँ हेर्नु मेरो भ्लगमा हाई गरिदिनु। उहाँ चाहिँ नेपालबाट हुनुहुन्छ र अहिले चाहिँ कलकत्तामै बस्नुहुन्छ। अहिले चाहिँ हामी यहाँ बिरयानी लिन आएको छौँ। यो चाहिँ कलकत्ताको one of the famous biryani restaurant हो है। यहाँ चाहिँ स्पेसल्ली बिरयानी पाक्छ र एकदम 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 फेमस छ यहाँको बिरयानी। एकदम भिड हुन्छ जति बेला पनि। र यहाँ हेर्दै हुनुहुन्छ बिरयानी। अब चाहिँ हामी चाहिँ घर लिएर जानुपर्ने हुन्छ रुममा है त। सो गाइज हामी चाहिँ अहिले यति बिरयानी लिएर अरू अरू खानेकुराहरू लिएर जाँदैछौँ रुममा। मामाले चाहिँ भर्खरै उहाँ हामीलाई भेट्न आउनुभएको छ। यति सब यत्रो किनिदिनु भयो, त्यसै हामीलाई भोकै लाग्थेन, तर पनि अब जबरजस्ती गरेर किनिदिनु। अब रुममा गएर खानुपर्ने हुन्छ। अब हामी चाहिँ रुममा जाँदैछौँ। अलि यतातिर आएको थियौँ। यो कलकत्ताको फेमस बिरयानी हो। यत्तिको बिरयानी नेपालमा चाहिँ कहीँ पनि पाउँदैन है। सो गाइज यो चाहिँ कलकत्ताको फेमस मटन बिरयानी र chicken tikka kebab,
Chicken tikka butter masala.
Chicken tikka butter masala र यो चाहिँ कलकत्ताको एकदम फेमस बिरयानी। यस्तो बिरयानी चाहिँ नेपालमा चाहिँ पाउँदैन है गाइज। नेपालमा यस्तो सोच्नै पर्दैन। यो कलकत्ताको एकदम टप फेमस रेस्टुरेन्टको हो यो, एकदम ठुलो रेस्टुरेन्टको। एकदम अब टेस्ट गरौँ है त कस्तो छ। सलाल भन्ने उसको बिरयानीको एकदम फेमस उहाँ मामाले किनेर ल्याउनु भएको हामी सबैलाई देख्न सक्नुहुन्छ कोलकाताको भएकै भयो। ल अब टेस्ट गरौँ है त। सो गाइज अहिले चाहिँ हामी सबैले खानासाना खाएर भइसक्यौँ र खाना चाहिँ एकदम दामी थियो। र आजको लागि यति नै हुन्छ। I hope हजुरलाई आजको भिडियो मन पऱ्यो होला। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेरि छिटै भेट्नुपर्छ नेक्स्ट भ्लगमा। त्यति बेलासम्मको लागि thank you so much for watching. Bye है त।